आज दुःखका साथ आज तपाईँ हामी रिपोर्टर्स क्लबमा आज उपस्थित छौँ। विधिको विडम्बना भन्नुपर्छ, हामी लोकतन्त्रका हिमायती शिक्षाकर्मी हामी आज मुलुक प्रतिगमनका विरुद्ध लडाइँ लड्ने, बालबालिकाको शिक्षाको शैक्षिक गुणस्तरको अभियानका लागि निरन्तर लागिरहने अभियन्ताका रूपमा लागिरहने तपाईँ हामी आज आन्दोलनको भुमरीमा आज हामी घुमिन पुगेका छौँ। त्यसैले यो भुमरीमा हुनेको चाहिँ पूर्व सन्ध्यामा आज यो सरकारसँग लुकेर होइन, छापामारी युद्ध शैलीमा होइन, यो सरकारसँग आज हामी आम्ने सामने आन्दोलनको तयारीमा जुटिरहेका छौँ। त्यसैले हामी जे गर्छौँ, जे भन्छौँ त्यही गर्छौँ। हामीले जानेका छैनौँ, ढाँट्न जानेका छैनौँ, छल्न जानेका छैनौँ, झुटा कुरा बोल्न जानेका छैनौँ। जे भन्छौँ त्यही गर्छौँ। यो कुरा पत्रकार बन्धुहरूलाई जानकारी समेत गर्न चाहन्छौँ। हाम्रो आरपी साथीहरू, हाम्रा चाहिँ यस समाजका अध्यक्षजी महेश्वर जङ्गमजीले आरपीका बारेमा भएका गतिविधिका बारेमा जानकारी गराउनुभयो। त्यस्तै गरी हाम्रा महासचिवजीले जानकारी गराउनुभयो, त्यस्तै उपाध्यक्ष लक्ष्मीजीले जानकारी गराउनुभयो। थप म यहाँहरूलाई केही पृष्ठभूमिका बारेमा पनि मैले जानकारी गराउन चाहन्छु। जति बेला म यो आरपी समाजको पूर्व अध्यक्ष पनि थिएँ, मलाई थाहा छ आरपीको इतिहासको बारेमा। हामी 2042 सालको सेती मोडेलदेखि कामकाज गर्दै आएका साथीहरू, केही साथीहरू आज उपदान लिएर चाहिँ वृद्ध अवस्थामा बसिरहनु भएको छ। तर 2039 साल 49 सालदेखि आधारभूत प्राथमिक शिक्षा परियोजना हुँदै कामकाज गर्ने साथीहरू अहिले पनि मौजुदा अवस्थामा हुनुहुन्छ। खैर कोही शिक्षक साथीहरूको रूपमा हुनुहुन्छ, कोही फ्रेस आरपीको रूपमा कामकाजमा हामी छौँ। तर खैर जे भए पनि हामी स्रोत व्यक्तिका रूपमा छौँ। तर सबै देशवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जम्मैलाई थाहा छ, आज कलमजीवी हौँ हामी, आज कलमका भरमा उभिने। आज यो मुलुकमा 2052 सालमा बन्दुक बोक्नेहरूले, बन्दुक बोकाउन सिकाउनेहरूले आज सत्ता लिइरहेका छन्। तर तिनले बन्दुक बोक्न सिकाइरहँदा हामी कलम दिएर बाबु नानी हो यसरी पढाउनु पर्छ भनेर कक्षा कोठामा धाउनेहरू आज ती बालबालिकाहरूलाई आज यो मुलुकका ऊर्जाशील व्यक्तित्व बनाइसक्यौँ। तर आज ती बन्दुक चलाउनेहरूले एउटा कुरा निर्णय गरे। म तपाईँहरूलाई पत्रकार बन्धुहरू, तपाईँहरूलाई मैले स्मरण गराउँछु, मान्य मन्त्री स्तरको निर्णय मेरो साथमा हातमा छ, मैले तपाईँलाई देखाएर भन्दैछु। 2068 साल मैले तिथिमिति समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2068 साल 6 महिना 13 गतेका दिन मान्य मन्त्री स्तरको निर्णय स्रोत व्यक्ति व्यवस्थापन निर्देशिकामा स्पष्ट निर्देशन भएको छ। स्रोत व्यक्तिले के गर्छ भनेर चाहिँ स्पष्ट निर्देशन भएको छ। यो निर्देशिकामा उल्लेखित भएका बुँदाहरूका अतिरिक्त पनि स्रोत व्यक्ति साथीहरूले आज मुलुक सङ्घीयतामा जाँदैछ, फेडरलिजममा जाँदैछ, यसका अतिरिक्त हाम्रो भूमिका थप प्रभावकारी बनाउन जरुरी छ भनेर आज मुलुकभर स्थानीय निकायलाई प्रभावकारी बनाउनका निमित्त शिक्षा शाखामा बसेर फिल्ड वर्करका साथीहरू आज टेबल वर्कर गरेर पनि यो सङ्घीयतालाई प्रभावकारी बनाउन लाग्दा लाग्दै हतोहात सरकारले आज हामीलाई नाङ्गो हात खेद्दैछ। त्यो मात्रै होइन, 2071 सालमा पनि मान्य मन्त्री स्तरको अर्को निर्णय भएको छ। त्यो निर्णयले पनि स्रोत व्यक्तिको व्यवस्थापनको विषयमा चाहिँ गम्भीर निर्णय गरेको छ, स्रोत व्यक्तिको व्यवस्थापनको विषयमा बोलेको छ। तर त्यो मात्रै होइन, अस्ति भर्खरै नेपाल सरकारले शिक्षक महासङ्घसँग वार्तामा चाहिँ शिक्षक महासङ्घको वार्ताको 20औं नम्बरको बुँदामा पनि स्रोत व्यक्ति व्यवस्थापन र स्रोत केन्द्रको अवधारणालाई निरन्तरता दिने भनेर चाहिँ सहमति भएको छ। त्यो कुरालाई पनि एकाएक हताहत लात मारेर चाहिँ रातारात एउटा चाहिँ अप्रिय निर्णय गरेर हामीमाथि कुठाराघात गरेको छ। त्यसैले अब हामी ती एकातिर एउटा कुरा, एकातिर हाउसमा एउटा कुरा बोल्छ, अर्का कुरा निर्णय गर्छ, विभागबाट एउटा टिप्पणी उठ्छ, मन्त्रालयको सहसचिव लेभलसम्म एउटा कुराको टिप्पणी उठेर गएको छ। क्याबिनेटमा जाँदाखेरि मुसो गएर क्याबिनेटमा मुसो प्रवेश गर्छ, तर बाहिर दम्सी भएर आउँछ। यो कसले सिकायो यो पाठ? त्यो पाठ पढाउने, त्यो रूप परिवर्तन गराउनेलाई अब हामी पाठ सिकाउनेवाला छौँ। त्यसैले आदरणीय पत्रकार बन्धुहरू, तपाईँहरूलाई हामी आज चाहिँ कार्यक्रमको सार्वजनिक गर्नका निमित्त आज हामी उपस्थित छौँ। हामी सरकारलाई मात्रै के भन्छौँ, तपाईँहरूले बन्दुक पड्काउन सिकाउनु हो। त्यो बन्दुक पड्काउन सिकाउनेहरूलाई हामी कहिले पनि बन्दुकसँग लडेनौँ, बन्दुकसँग लड्ने कुरा कहिले पनि सिकाएनौँ।
हामीले विद्यालयमा हामीले सिक्न पनि त्यही सिकाउँ, कलमभन्दा जहिले पनि हामीले चाहिँ तरबारभन्दा जहिले पनि हामीले बच्चाहरूलाई पनि जहिले पनि हामी सिकाउनु त वक्तित्व कला गरायौँ, वाद विवाद गरायौँ, पक्ष र विपक्षमा सिकायौँला, तर अन्तिममा हामीले तरबारभन्दा कलम नै ठुलो हो भनेर सिकायौँ, जिस्टमा सिकायौँ, विवाद वाद विवाद त सिकायौँ, जिस्टमा के सिकायौँ भन्दा अन्तमा तरबारभन्दा कलमै ठुलो भनेर सिकायौँ। तर आज हामीले अन्तिम अवस्थामा पनि आज सरकारले चाहिँ तरबार दिएको छ, हामीले कलम लिएर सरकारसँग लड्दैछौँ। कसरी लड्दैछौँ? आज फागुन महिनाको आज 12 गते आज यस रिपोर्टर्स क्लबमा हामीले पत्रकार बन्धुहरूलाई आग्रह गरेर पत्रकार सम्मेलन गर्दैछौँ। देशभरिका चाहिँ ती बाबु नानीहरूका बुवा आमालाई पनि हामी बिन्ती गरिरहेका छौँ, तपाईँको छोराछोरीको सियान पुस्ने आरपीहरू आज अलपत्र परिरहेका छौँ हामी। तपाईँहरूलाई पनि हाम्रो अपिल छ, शिक्षक सङ्गठनका साथीहरूलाई पनि, तपाईँहरूको सदस्य साथीहरू आज अलपत्र परिरहेका छन्, तपाईँहरूलाई पनि अनुरोध छ, शिक्षक सङ्घका साथीहरूलाई पनि अनुरोध छ, तपाईँहरूका सदस्य साथीहरू आज अलपत्र परिरहनु भएको छ। शिक्षक महासङ्घका नेता साथीहरूलाई पनि अनुरोध छ, तपाईँका साथीहरू आज अलपत्र परिरहनु भएको छ। यदि तपाईँहरू छाता सङ्गठनमा रहेर कामकाज गर्नुहुन्छ भने, तपाईँहरूको हेल्पिङ ह्यान्ड्स भनेर तपाईँहरूले हामीलाई स्वीकारोक्ति गर्नुहुन्छ भने हामीसँग एकाकार भएर आउनुहुन आजैका मितिदेखि हामीले यहाँहरूलाई अनुरोध गर्छौँ। यहाँहरूको चाहिँ पर्खाइमा हामी चौतारीमा बसेर, आन्दोलनको चौतारीमा बसेर यहाँहरूलाई स्वागत गरिरहेका छौँ। यदि तपाईँहरू हाम्रो आन्दोलनमा सहयात्रामा आउनु भएन, हाम्रो साथमा यहाँहरूले चाहिँ साथ दिन आउनु भएन भने आज हाम्रो टाउको आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्ने सिद्धान्तलाई आत्मसात गरेर तपाईँको शिक्षक महासङ्घ, तपाईँको शिक्षक सङ्घ, तपाईँको शिक्षक सङ्गठनलाई जोडेर छुट्टै मोर्चाबन्दी बनाएर पनि आन्दोलन गर्ने कुरा पनि उद्घोष गर्न चाहन्छु। त्यसैले भोलिका दिनहरूमा हाम्रा कार्यक्रमहरू तपाईँहरूलाई चाहिँ पत्रकार बन्धुहरू, आदरणीय पत्रकार मित्रहरू, आदरणीय राजनैतिक दलका आदरणीय अग्रज नेताहरू, यो देशमा लोकतन्त्र नेताजीहरूलाई मात्र होइन, समग्र देशवासी दाजुभाइ दिदीबहिनी सबैका लागि नेपालमा हामीले पनि लोकतन्त्रका निमित्त कुर्बानी गरेका छौँ। लोकतन्त्रका निमित्त मुलुकमा चाहिँ रक्तपात हुँदा हरेक गाउँ गाउँमा, हरेक स्कुल स्कुलमा कोही जान नसक्दा चाहिँ लुरे आरपी झोला बोकेर गएको इतिहास फर्केर सम्झनुहोस्। ए साथी हो, ए शिक्षा मन्त्री, मान्य शिक्षा मन्त्रीज्यू, तपाईँ कुन जग्गामा बन्दुक बोकेर हिँड्दै हुनुहुन्थ्यो? त्यति बेला यो लुरे आरपी एउटा डायरी बोकेर स्कुल स्कुलमा बच्चाको पढाइको स्तर सिकाउन जाँदै थियो। तपाईँ हे प्रचण्डजी, तपाईँ कहाँ हुनुहुन्थ्यो? कुन जङ्गलमा 3 SLR बोक्दै हुनुहुन्थ्यो? त्यो बेला यो लुरे आरपी स्कुलमा जाँदै थियो। नेपाल सरकारको चाहिँ शिक्षाको चाहिँ नीति लिएर जाँदै थियो, पाठ्यक्रमको करिकुलमको चाहिँ ट्रेनिङ दिँदै थियो, how to टिचको टेक्नोलोजी सेयर गर्दै थियो, सचेतनता आधारित सिकाइको आधार प्रदान गर्दै थियो। तर आज तपाईँ के भन्दै हुनुहुन्छ? आज तपाईँको खेताला भर्न ल्याउनुहुन्छ भने सेनामा ल्याउनुहोस्। लानुभयो तपाईँको खेतालाहरूलाई जर्नेल बनाउनु भयो, कर्नेल बनाउनु भयो, जो फेल भएका थिए तिनलाई कर्नेल बनाउनु भयो। तर आज ऊ बेलामा चाहिँ मास्टर डिग्री गरेका, पिएचडी गरेका साथीहरू आज जुन दिन स्वरोजगारको कार्यक्रम घोषणा गर्नुभयो त्यही दिन बलिको बोको बनाएर हामीलाई हठात बलात्कार गरेको जस्तो, एउटा बालिकालाई बलात्कार गरेको जस्तो ढङ्गले बलात्कारको नाममा चाहिँ शिकार बनाउनु भयो। यसका निमित्त खेद छ, दुःख छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको आँखा खुलोस्, निर्दयका साथ तपाईँले छातीमा हात राखेर बस्नुहोस्। जुन देशमा चाहिँ गुरुको र जननी आमाको र गुरुको अपमान हुन्छ त्यो देशमा सतीको श्राप लाग्नेछ। प्रधानमन्त्रीज्यू, तपाईँलाई आजै यही मञ्चबाट, यही रिपोर्टर्स क्लबबाट तपाईँलाई आह्वान गर्छु। तपाईँलाई लाग्ला यहाँ सम्पूर्ण मान्छेहरू यो देशमा काङ्ग्रेसले अधिनायकवाद लागू गर्यो, सबै काङ्ग्रेसका सिपाहीहरू भर्ती गरेको छ भन्ने तपाईँलाई लाग्ला। आउनुहोस्, गर्नुहोस्। तपाईँका एमालेका साथीहरू, सङ्गठनका साथीहरू पनि काङ्ग्रेसभन्दा धेरै छन्। तपाईँलाई यहीँबाट सुनाउँछु मैले। त्यसैले आज काङ्ग्रेस भएर नि बाँच्न पाउनुपर्छ, एमाले भएर नि बाँच्न पाउनुपर्छ, माओवादी भएर नि बाँच्न पाउनुपर्छ। कलम चलेन भने त्यसलाई निकालिदिनुहोस्, कलम चल्नेलाई कम्तीमा कलम लेख्न दिनुहोस्, कलम चलाउन दिनुहोस्। यही तपाईँलाई निवेदन गर्न चाहन्छु। तर एउटा कुरा तपाईँहरूलाई छोड्नेवाला छैनौँ, लिनुहोस्, प्राण लिनुहोस्। तर एउटा कुरा तपाईँले राज्यको ठेक्का तपाईँको हातमा 5 वर्षका निमित्त राज्यको ठेक्का परेको छ। आज सिङ्गो एउटा आरपीलाई होइन, त्यो आरपीको बाउलाई पनि तपाईँले पाल्नुपर्छ, त्यो आरपीको आमालाई पनि पाल्नुपर्छ, त्यो आरपीको श्रीमानलाई पनि, श्रीमतीलाई पनि पाल्नुपर्छ, छोराहरूलाई पनि पाल्नुपर्छ। आज आन्दोलनमा कम्तीमा पनि एउटा आरपीको घरबाट 5 जना आउनेछन्, एउटा सट्टा शिक्षकको परिवारबाट 5 जना आउनेछन्। यिनका चाहिँ ससुराली र मावलीबाट पनि तपाईँका पछाडि हजारौँ हजार लाखौँ लाख मान्छेहरू हामीले काठमाडौँ केन्द्रित आन्दोलनमा उतारेर देखाउनेछौँ भन्ने कुरा यहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। साथसाथै तपाईँहरूलाई हामी लुकेर छिपेर छापामार शैलीमा चाहिँ हामी चाहिँ आन्दोलन गर्नेवाला छैनौँ भनेर मैले अहिले उद्घोष गरेँ। हाम्रा आगामी कार्यक्रमहरू आजका दिन हामी शिक्षा विभाग जानेछौँ। शिक्षा विभागमा तपाईँले जुनसुकै बल प्रयोग गर्नुहोस्, आपत्ति छैन हामीलाई। गोली ठोक्न पनि सक्नुहुन्छ, गोली चलाउन पनि सक्नुहुन्छ। आज हामी शिक्षा विभाग जानेछौँ। डिजीको कोठामा ताला लगाउने काम आजैका मितिदेखि प्रारम्भ गर्नेछौँ। दोस्रो कुरा, भोलि शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री लगायत शिक्षा मन्त्रालयमा ताला लगाउनेदेखि धरना गर्ने काम भोलिका दिनबाट हुनेछ भने 14 गतेदेखि निरन्तर रूपमा प्रधानमन्त्रीको कार्यालय बालुवाटार निजी निवासमा चाहिँ हाम्रो कन्टिन्यू धरना हुने कार्यक्रमको चाहिँ जानकारी गराउँछु। अन्तमा यहाँहरू सबै आदरणीय नेतागण प्रचण्डजीलाई, जो उहाँ नेकपा माओवादी भन्न रुचाउनुहुन्थ्यो, पूर्व माओवादी नेता प्रचण्डजीलाई मेरो अन्तिम अनुरोध के छ भने, तपाईँ हिजोसम्म माओवाद भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँको माओवादी नेता, चाइनिज नेता, इन्डियन चाइनिज नेता माओको अटोग्राफीमा लेखेको छ, मलाई त्यो याद आयो आरपी मोमेन्टमा। तर चाहिँ त्यही माओले लेखेका छन् उनको आत्मवृत्तान्तमा, ये गोला बारुद बोक्न सक्नेहरू हो, गोला बारुद बोक, पड्काउन सक्ने हो पड्काऊ, त्यो पैसा दिन सक्ने हो पैसा देऊ, नसक्ने वृद्ध बालक हो बेडमा सुतेर भने पनि माओले चालेको चाइनिज जनक्रान्ति सफल होस् भन्ने कामना गर भनेर माओले भने जस्तै अहिले पनि हाम्रो आरपी आन्दोलनलाई पैसाले सहयोग गर्नु पर्दैन। जे भए दुई पैसा हामी जाहिर खाएका मान्छौँ, हामीलाई तपाईँहरूको पैसा चाहिँदैन। तर यिनीहरूलाई अन्याय पर्यो भन्ने आवाजका निमित्त सम्पूर्ण पेसाकर्मी, आदरणीय राजनीतिक दलका आदरणीय नेताहरू, पेसाकर्मी, सङ्घ सङ्गठन लगायत नागरिक समाज, बुद्धिजीवी र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रममा एकैबद्धता जनाउनका निमित्त न्यायकर्मी लगायत सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीलाई हाम्रो कार्यक्रममा एकैबद्धता जाहेर गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध।
ती कुराहरूलाई राज्यले सोचेन भन्ने कुरा हामीलाई दुःख लागिरहेको छ। आज देशमा रोजगारीका कुराहरू उठिरहेका छन्। सबै मान्छेले खुसी बन्न पाउनुपर्छ भन्ने अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने थुप्रै नयाँ कुराहरू आइरहेका छन्। यसै अवस्थामा संवेदनशील भएर राज्यलाई सोच्न आग्रह गर्दछु। देशमा रहेका स्रोत व्यक्तिहरूको सट्टामा रुनुभएका 1053 जना आज पेसाबाट हात धोइरहनु पर्ने स्थिति सिर्जना भएको छ। तर पनि म राज्यलाई च्यालेन्ज गर्न चाहन्छु, ती साथीहरू अहिले पनि कक्षा कोठामा शिक्षण सिकाइमा व्यस्त भइरहनु भएको छ। उहाँहरू संवेदनशील भएर बालबालिकाको भविष्यप्रति चिन्तित भइरहनु भएको छ। उहाँहरूको रोजीरोटी खोसिएको कुरा उहाँहरूले मलाई लाग्दछ अहिले पनि थाहा पाउनु भएको छ या छैन। यो कुरालाई विचार गर्नु जरुरी छ। उहाँहरूको उचित व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यति मात्र होइन, स्रोत व्यक्तिहरू नितान्त शुद्ध अस्थायी स्रोत व्यक्तिको रूपमा रहनुभएका स्रोत व्यक्ति साथीहरू आज 25औं वर्ष एउटै पेसामा काम गरेर आफ्नो उमेरको एउटा अन्त्य अन्तरालतिर पुगिसक्नु भएको छ। यो अवस्थामा आउँदा पेसाबाट उहाँहरूलाई विमुख बनाएर कुनै पनि सुविधा नदिनु के यो लाजमर्दो र निन्दनीय कुरा होइन र? यस्तो कुरामा सरकारले व्यवस्था सोच्नु पर्दैन र? स्थानीय तहमा भएका शिक्षा शाखाहरूमा पहिला कर्मचारी पठाउने काम गरिसकेपछि स्रोत व्यक्तिहरूलाई हटाउनु नै छ भने पनि त्यस्ता कुराहरू सोच्न सक्दैन थियो होला र? त्यस अर्थले मलाई लाग्दछ यो मलाई शङ्का लागिरहेको छ, कहीँ कतै यो निर्णय उहाँहरूले गरेको हल्ला मात्र त होइन।
त्यसो गर्दा स्रोत व्यक्तिहरूले के गर्नुहुन्छ भनेर सोचिराखेको मात्र त होइन। त्यसर्थ म आग्रह गर्न चाहन्छु, यो निन्दनीय र भर्त्सनीय कार्य तत्काल राज्यबाट फिर्ता लियोस् र सम्मानजनक काममा लाग्ने वातावरण सिर्जना गर्नको लागि म आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीलाई अत्यन्त आश्वासन दिने पेसागत शिक्षक महासंघ कहाँ निदाइराख्नु भएको छ मलाई थाहा छैन। मसी सुक्न नपाउँदै यता स्रोत व्यक्तिको सट्टा शिक्षकहरूको जागिर हातिएको मसी सुक्न नपाउँदै खै उहाँहरू त दुखी हुनुहुन्छ जस्तो लाग्थ्यो, तर दुःख देखिएन, उहाँहरू खुसी हुनुभएको जस्तो लाग्छ। र त्यो अवस्थामा उहाँहरू छुट्टै फेरि कानुनका कुरा कता छन् कता छन्, स्थानीय तहमा गएका अधिकारहरूलाई कुण्ठित गर्दै सम्झौताका बहानाहरू गर्ने काम गरिराख्नु भएको छ र अझै वार्ता बाँकी छ भनेर उहाँहरूले स्रोत व्यक्तिहरूलाई आश्वासन दिइराख्नु भएको छ। त्यसर्थले यदि त्यो आश्वासन हो या साँच्चीकै स्रोत व्यक्तिहरूप्रति उहाँहरू मन बचाउन लाग्नु भएको हो, यो कुरा देखाउनको लागि म शिक्षक महासंघलाई तत्काल आफ्ना वार्ता अर्थात् आन्दोलन घोषणा गरेर स्रोत व्यक्ति र सट्टा शिक्षक अस्थायी स्रोत व्यक्तिहरूको पक्षमा आफूलाई उजागर गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अन्तमा मलाई लाग्दछ यो देशमा जब सङ्घीयता कार्यान्वयन पश्चात माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहमा पुर्याउने जुन काम भएको छ, स्थानीय तहले शिक्षाको काम गर्न सकेन भनेर आरोप लगाउँदै कहीँ कतै स्थानीय तहको मानमर्दन गर्न खोजिएको आभास मिलिरहेको छ यो स्रोत व्यक्ति हटाउने अभियान। त्यसर्थले म स्थानीय तहको यो अधिकारलाई सुनिश्चिततातिर अगाडि बढाउनको लागि पनि स्थानीय तहका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्दै हाम्रो यो जुन अभियान छ, यो अभियानमा शिक्षा क्षेत्रमा लाग्नुभएका महान व्यक्तित्वहरू, विद्यार्थी अभिभावक, समाजका प्रबुद्ध वर्ग, पेसाकर्मी, राजनीतिक नेतृत्वहरू सबैलाई साथ र सहयोगका साथ एकबद्धता जनाइदिनको लागि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब हामीले सङ्घर्ष आह्वान गरिसकेको अवस्थामा स्रोत व्यक्तिमाथि लाग्न सक्ने लाञ्छनाहरूको बारेमा र स्रोत व्यक्तिमाथि उठिरहेको प्रश्नहरूको बारेमा केही कुरा राख्न चाहन्छु र म धेरै बेर बोल्दिनँ। पहिलो मेरो कुरा यहाँहरू समक्ष के राख्न चाहन्छु भन्दाखेरि यो जुन राज्यले स्रोत व्यक्ति काज फिर्ता यानि स्रोत व्यक्ति हटाएर सङ्घीयतामाथि नै एउटा खतरनाक षड्यन्त्र रच्दैछ र त्यसको दोष भोलि, अब अहिले भर्खरै हामीले सङ्घर्ष आह्वान गरिसकेको अवस्था हो, भोलि स्रोत व्यक्तिहरूमाथि नै लाग्न सक्छ। फेरि कसरी भन्दाखेरि अब हामी काममा फर्किँदैनौँ, 8 कक्षाको परीक्षा मुखमा छ, शिक्षकहरूको तलब र साथसाथै पाठ्यपुस्तक, छात्रवृत्ति आदिका जुन अनुदानहरू विद्यालयमा पठाउनु पर्ने कुराहरू छन्, ती सबै कुराहरू अहिलेको सन्दर्भमा त सबै स्रोत व्यक्तिले नै गर्दै आइरहेको हो। अघि नै अध्यक्ष महोदयले राखिसक्नु भएको छ, 394 पालिकाहरूमा स्रोत व्यक्ति नै प्रमुख भएर काम गरिरहेको अवस्था। यो अवस्थामा अब हामी सम्पूर्ण काठमाडौँमा आउने बित्तिकै यी कामहरू ठप्प हुनेछन्। यो काम ठप्प हुने बित्तिकै अभिभावकलाई लाग्न सक्छ स्रोत व्यक्तिले गर्दाखेरि हामीले पाठ्यपुस्तक र हाम्रा केटाकेटीले पाठ्यपुस्तक र छात्रवृत्ति समयमा पाउन सकिएन। शिक्षकलाई लाग्न सक्छ स्रोत व्यक्तिले गर्दाखेरि हामीले तलब पाउन सकेन समयमा। पालिकाहरूलाई लाग्न सक्छ स्रोत व्यक्तिले गर्दाखेरि हाम्रो पालिकाले जुन गर्नुपर्ने काम हो त्यो कामहरू समयमा गर्न सकेनौँ। त्यसैले अब मेयर, उपमेयर, पालिकाका यानि निर्वाचित सदस्य साथीहरू, अभिभावकहरूले हामीलाई दोष दिन सक्छ। तर यो कुरा बुझ्न एकदमै जरुरी छ। अघि अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ कुरा राखेको हामी किन सङ्घर्षमा छौँ, हामीले किन सङ्घर्ष गर्नु पर्यो? स्रोत व्यक्तिले काम गर्न नखोजेको होइन, स्रोत व्यक्तिले काम नगरेको होइन, स्रोत व्यक्तिलाई काम गर्न नदिएको हो। यो कुरा सबैले बुझ्न आवश्यक छ। स्रोत व्यक्तिलाई काम गर्न नदिएको यो एकदमै जगजाहेर गर्न आवश्यक छ। पत्रकार मित्रहरूलाई मेरो एकदमै भित्री हृदयदेखि म आह्वान गर्न चाहन्छु, अहिले जे शिक्षामा अस्थिरता उत्पन्न हुन्छ त्यो स्रोत व्यक्तिले गरेको होइन, यसको जिम्मेवार राज्य हो, सरकार। भोलि यो अर्थमा जस्तै अहिले पनि हामीसँग अहिले फोन आइराखेको अवस्था छ, प्रधानाध्यापकहरू प्रहरू अहिले 8 कक्षाको फर्म कसरी भर्ने, के गर्ने, कहाँ बुझाउने, शिक्षक साथीहरू कक्षा कोठासँग सम्बन्धित रहेर अहिले हामीसँग प्रश्न गरिरहेका छन्, सर यो एउटा कुरा कसरी हामी कक्षा कोठामा पस्किने, यी कुराहरू अब हामीले गर्ने कि नगर्ने, हामीमाथि यत्रो अन्याय भएको छ, अहिले हामीले मुस्कानसहित उहाँहरूलाई एकदमै सरी भन्ने अवस्थामा छौँ। पत्रकार बन्धुहरू पनि प्राय शैक्षिक सूचनाहरू तपाईँहरू हामीसँगै माग्नुहुन्छ। अब हामीले के भन्ने, हामीले हाम्रो काम गर्ने कि नगर्ने, हामीमाथि अन्याय भएको छ, हामीले त्यो इमान्दारीपूर्वक काम गर्ने कि अहिले अब हामी हटाइएपछि हामी काम नगर्ने। त्यसैले अहिले जति पनि शैक्षिक सवालमा उठ्ने अस्थिरता हो, त्यसमा स्रोत केन्द्रको स्रोत व्यक्तिको कुनै भूमिका रहने छैन भन्ने कुरा यहाँहरूले अनुरोध गरिदिनु होला। म यहीँबाट पनि सम्पूर्ण पालिकाका अध्यक्ष, नगरपालिका, उपमहानगर, महानगरपालिका मेयर, उपमेयरहरूलाई पनि म यहीँबाट के आह्वान गर्न चाहन्छु भन्दाखेरि, कृपया कुनै पनि स्रोत व्यक्तिले अहिले काम नगरेको होइन, स्रोत व्यक्तिलाई काम नगर भनेको हुनाले नगरेको हो। त्यसैले तपाईँहरूले व्यक्तिगत रूपमा हाम्रो सम्बन्ध छ, अहिलेसम्म पनि हामी तपाईँहरूसँग काम गरिरहेका छौँ, सम्पूर्ण काम गरिदिरहेका छौँ, सम्पूर्ण तपाईँहरूको काम हामीले पालिकाको काम गरिरहेका छौँ, तर अबका दिनदेखि काम नलगाइदिनु होला कसैलाई पनि। सरकारसँग सोध्नु होला, सरकारलाई गर्न लगाउनु होला, त्यो गर्ने मान्छे तपाईँहरू माग्नु होला। म यहाँबाट यही आह्वान गर्न चाहन्छु। दोस्रो कुरा, यो सरकारले वास्तवमा यहाँ अहिले कतिपय शिक्षक साथीहरूलाई पनि लागिरहेको हुनसक्छ, कतिपय पत्रकार मित्रहरूलाई पनि लागिरहेको हुनसक्छ, यी स्रोत व्यक्तिहरू क्लासमा गएर पढाउन गाह्रोले आन्दोलन गर्न लागिरहेका छन्। कृपया यो अर्थमा कहिले नबुझिदिनु होला। यो राज्यले स्रोत व्यक्तिमा लगानी, हिजो हामी कक्षा कोठामा पढाउनुको लागि आफ्नो विषयसँग सम्बन्धित त हामीले स्वयंले अध्ययन गरेर र विभिन्न तालिममा सहभागी भएर हामी त्यो कुरामा निपुण भएकै थियौँ, हामी पढाउन नसक्ने होइनौँ। तर पनि त्यस पश्चात हामीलाई स्रोत व्यक्तिको रूपमा उहाँहरूले नियुक्ति गरिसकेपछि हामीमाथि ठुलो लगानी छ। कक्षा कोठामा गएर एउटा विषय पढाउनुको लागि मात्र लगानी गरेका छैनन्। जिल्ला शिक्षा कार्यालयदेखि राज्य, राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले समेत विभिन्न कुरामा सक्षमता वृद्धिको लागि हामीमाथि थुप्रो लगानी गरिसकेको अवस्था हो। यो 26 वर्षको अन्तरालमा अझ 36 वर्षको अन्तरालमा कयौँ स्रोत व्यक्तिमाथि लगानी भइसकेको छ र हामीसँग त्यो सबै क्षमताहरू छ। चाहे त्यो विद्यालय सुधार योजनासँग सम्बन्धित कुरा होस्, चाहे पेडागोजिकल कुरा होस्, हामीसँग सबै त्यो सक्षमता छ जुन कुरा हामीले दिइरहेका छौँ। अब हामीलाई कक्षा कोठामा पठाउनुको अर्थ के हो? हामी कक्षा कोठामा जानलाई हिचकिचाइरहेका छैनौँ, हामी जान सक्छौँ, हामी अब्बल साथ प्रस्तुत हुन पनि सक्छौँ, तर अब हामी एउटै विषयमा मात्र सीमित रहने भयो, एउटै कक्षा कोठामा सीमित रहने भयो। त्यत्रो हाम्रो ज्ञान हामीमाथि दिएका सिप र ज्ञानहरू अब राज्यले के बालुवामा पानी हाले जस्तै सिद्ध्याउनै खोज्या हो त? हामी एउटा कक्षा कोठामा सीमित हुने। आज हामीले स्रोत केन्द्रका 20-22वटा स्कुलहरूमा सबै स्कुलहरूको लागि जुन कुरा दिइरहेका छौँ, भोलि त हामी एउटा कक्षा कोठामा एउटा विषय दिइरहेका हुन्छौँ नि। के यो राज्यले आफूले गरेको लगानीको दुरुपयोग गरेको होइन र? त्यसैले यस अर्थमा ती बालबालिकामाथि अन्याय हुन सक्छ। एउटा कुरा के हो भन्दाखेरि अब अघि पनि कुरा आइसकेको छ, 20-25 वर्ष हामी स्रोत व्यक्तिको रूपमा कार्यरत छौँ। 20-25 वर्षदेखि स्रोत व्यक्तिको रूपमा काम गरिसकेपछि कक्षा कोठामा विषयवस्तुमा हामी फर्किनु पर्ने अवस्था रहन्छ, हामी फर्कन्छौँ। के त्यो न्यायसङ्गत होला? अहिलेको फुटबलको प्रशिक्षक राजु शाक्यलाई राष्ट्रिय टिममा समावेश गरेर गोल्ड मेडल जित भनेर पठाइदियो भने त्यो न्यायसङ्गत होला? हामी प्रशिक्षक भएर काम गरिरहेका छौँ, हामी इन्स्ट्रक्टर भएर काम गरिरहेका छौँ, हामी सहजकर्ता भएर काम गरिरहेका छौँ, हामी व्यवस्थापक भएर काम गरिरहेका छौँ, हामी समन्वयकर्ता भएर काम गरिरहेका छौँ। त्यो भूमिका अब एउटा कक्षा कोठामा सीमित रहन मिल्छ र सीमित गर्न मिल्छ र? त्यसैले यो राज्यको एकदमै अदूरदर्शी निर्णय हो, अपरिपक्व निर्णय हो। स्रोत व्यक्तिलाई कक्षा कोठामा पठाउनु भनेको राज्यको एकदमै अपरिपक्व निर्णय हो। यो निर्णय तुरन्त फिर्ता लिन आवश्यक छ। त्यसैले अहिलेको जुन हाम्रो आन्दोलनको कारणले उत्पन्न हुने शैक्षिक अस्तव्यस्तता हाम्रो कारणले होइन भन्ने कुरा बुझिदिनु हुन, यो कुरा सबैमा राखिदिनु हुन अनुरोध गर्दै म पत्रकार बन्धुहरूलाई यो कुरामा विशेष आग्रह गर्दै अहिलेका यो सबै जुन अस्थिरता उत्पन्न गर्न खोजिरहेको छ यसको पूर्ण जिम्मेवार भनेको मात्र राज्य हो। यो कुरा बुझिदिनु हुन र अहिले पालिकामा काम गरिरहनुभएका स्रोत व्यक्ति साथीहरू जुन साँच्चीकै व्यक्तिगत रूपमा म आफैलाई अप्ठ्यारो छ, म मेरो आदरणीय मेयर चिरीबाबु महर्जनलाई म यहीँबाट अहिले आह्वान गर्न चाहन्छु, भोलिदेखि म सङ्घर्षमा हुन्छु, मेरो नैतिकताले दिँदैन मैले त्यहाँ आएर काम गर्न। त्यसैले व्यक्तिगत अर्थमा नलिदिनु होला। जब राज्यले फिर्ता गर्छ, जब काम गर भन्छ, हामी काम गर्न आउन तयार छौँ। हामी सम्पूर्ण काम यथा स्थितिमा अझ योभन्दा अब्बल ढङ्गले हामी गर्दै जानेछौँ। त्यसैले सम्पूर्ण जनप्रतिनिधिहरूमा पनि यसलाई अन्य अर्थमा नलिदिनु हुन र यो कुरालाई सकेसम्म व्यापक बनाइदिनु हुन आग्रह गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।